कार्यक्रम अब हामी सुरु गरौँ। तिनपल्ट भइसक्यो कार्यक्रम सुरु गरेको है। र अब हामी यो कसरी गर्दाखेरि आजको सभापतिको निम्ति म भारतीय नेपाली साहित्यका कथाकार हुनुहुन्छ हाम्रा श्री उदय सुब्बा गोर्खा, उहाँलाई आजको सभापतिको भार ग्रहण गरिदिनुहोस् भन्ने यहाँलाई म विनम्र निवेदन गर्छु। अतिथि, प्रमुख अतिथिहरू सबै वयोवृद्ध व्यक्तित्वहरूलाई नै हामीले यहाँनिर आसन ग्रहण गरेका छौँ। त्यसले गर्दाखेरि आज हामी समक्ष यहाँ उपस्थित हुनुहुन्छ श्री रामराज राई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्छौँ। उसरी नै प्रणय राई पनि हुनुहुन्छ, उहाँलाई सम्मान गर्छौँ। नरेन्द्र लामा हुनुहुन्छ, जेके सुब्बा हुनुहुन्छ, प्रेम दोर्जे शेर्पा हुनुहुन्छ, देवराज लामा हुनुहुन्छ,
हाम्रो संस्थाको एउटा सभा राखिएको थियो र उक्त सभा हाम्रा गुरुवर श्रद्धेय उदय सुब्बाज्यूको सभापतित्वमा सम्पन्न भएको थियो। त्यही सभाको प्रस्तावित एउटा बुँदा अनुसार आज हामीले यो कार्यक्रम राख्न यहाँ सक्षम भएका छौँ।
कृपया राखिदिनुहोस् भनी म यहाँलाई सविनय निवेदन गर्छु।
जन्मोत्सव कार्यक्रमका सभापति महोदय अनि सम्पूर्ण अतिथिवृन्दहरूको अनुमति लिँदै म लाइब्रेरीको पक्षमा के राख्न चाहन्छु भने, सधैँ चाहिँ हामीले यो वर्ष पनि अगमसिंह गिरी अनि पारसमणि जयन्ती पोहोरको साल पनि हामीले मनाएका थियौँ र यो पालि पनि मनाउँदैछौँ। अनि विशेष गरेर हामीलाई लाइब्रेरीमा चाहिँ अहिले के छ भने जुन चाहिँ पनि हामी जयन्ती मनाउँछौँ, पहिला
नेपाली एउटा सानो कविता यहाँ लिएर आएको छु र कवितामा कहीँ त्रुटि पनि हुन जाला, त्यसको निम्ति क्षमा चाहना गर्दै मेरो एउटा छोटो कविता यहाँ पठन गर्न लागिरहेको छु। र मेरो कविताको शीर्षक छ एउटा अभिव्यक्ति मात्र। न्यानो जीवनको खोजी गर्ने शुभारम्भमा तिता मिठा हर्ष अमर्षको अविस्तीर्ण लहरलाई पछ्याउँदै, न्यानो जीवनको खोजी गर्ने शुभारम्भमा तिता मिठा हर्ष अमर्षको अविस्तीर्ण लहरलाई पछ्याउँदै, एउटा सुन्दर भविष्यको कल्पना मनभित्र खिल्दै, एउटा सुन्दर भविष्यको कल्पना मनभित्र खिल्दै, मस्तिष्कको एक कुनामा थाहा नपाई सुटुक्क बिसाएका, मस्तिष्कको एक कुनामा थाहा नपाई सुटुक्क बिसाएका यो क्लान्त मनरूपी तरङ्गहरूलाई कहिले कालो अलकत्रे साँगुरो कोत्रीको बाटो बिचमै, यो क्लान्त मनरूपी तरङ्गहरूलाई कहिले कालो अलकत्रे साँगुरो कोत्रिएको बाटो बिचैमै फ्याँक्न पर्ने लावारिस लासहरू झैँ, फ्याँक्न पर्ने लावारिस लासहरू झैँ, मनको अन्तस्तकरणबाट उब्जिएको अपरिमित फराकिलो अभिव्यक्ति, मनको अन्तस्तकरणबाट उब्जिएको अपरिमित फराकिलो अभिव्यक्ति, एउटा अनुभूति एकैछिन भए पनि, एउटा अनुभूति एकैक्षण भए पनि रसात्मक बन्ने होडमा तेर्सिन खोज्छन्, रसात्मक बन्ने होडमा तेर्सिन खोज्छन्। रसातल यो जिन्दगी परिभाषित, रसातल यो जिन्दगी परिभाषित, कहिले संयमित बन्दै कहिले बेहाल अवस्थाको कुटिल परिस्थितिमा, कहिले संयमित बन्दै कहिले बेहाल अवस्थाको कुटिल परिस्थितिमा मृत्युको सम्मुख पर्ने पर्खाइबाट बाँच्न खोज्छन्, मृत्युको सम्मुख पर्ने पर्खाइबाट बाँच्न खोज्छन्। तर जीवन सप्रिएको लहरहरूको ताँती बन्दै, तर जीवन सप्रिएको लहराहरूको ताँती बन्दै अन्धो नयनको सहारासँगै बेवास्ता सधैँ छटपटिरहन्छन्, अन्धो नयनको सहारासँगै बेवास्ता सधैँ छटपटिरहन्छन्, छटपटिरहन्छन् न्यानो जीवनको खोजी गर्ने शुभारम्भ। धन्यवाद।
बोल चाहिँ छ नौलाके तारा उदाए, र म कवितै रूपमा भन्न चाहन्छु। नौलाका तारा उदाए, धरतीको आकाश हाँसेछ, शरद लाग्यो वनमा फुलले प्रीति गाँसेछ, नजरले यहाँ झिलिली मनको तारा निभेछ, गुराँस फुल्यो पहाडमा मनको फुल झरेछ।
जन्म जयन्ती पालन भइरहेछ र आजका सभापति महोदय र प्रमुख अतिथि, अतिथिगण र सबैलाई मेरो हार्दिक स्वागत गर्दै म कविता छोटो छ, म कविता लामो भन्नु पनि मन पनि पर्दैन, 3 लाइनदेखि 3 स्ट्यान्जादेखि बेसी कविता मन पनि पर्दैन, किनभने बोरिङ पनि हुन्छ है, र बेसी म भन्नु पनि चाहदिनँ। र मेरो कविताको शीर्षक छ, शीर्षक होइन, अगमसिंह गिरीमाथि नै अलिकति यो आज मैले बनाएको छु र कविताको शीर्षक छ अगमसिंह गिरीमा। र यस्तो छ है, मैले आज अगम भनेको चाहिँ पुग्न नसक्ने ठाउँ होइन, अगम। सिंह भनेको शेर अथवा हिरो, गिरी भनेको पहाड। त्यो चाहिँ अगमसिंहले पुगेको पहाडमा चाहिँ अरू पुग्न नसक्ने ठाउँ, जस्तै अहिलेसम्म अरूसम्म भन्नु मतलब चाहिँ अगमसिंह गिरीले पुग्नु सकेको साहित्य संसारमा चाहिँ अरू अहिलेसम्म पुग्नु सकेको छैन भन्नु चाहेको मैले। र साँच्चै तिमी पुगेको पहाडमा कसै पुग्न सकेको छैन जस्तो लाग्छ मलाई। साँच्चै तिमी पुगेको पहाडमा कसै पुग्न सकेको छैन जस्तो लाग्छ मलाई। तिमी यस धरतीमा केवल 43 वर्ष 1 महिना 4 दिन मात्र बाँच्यौ। केवल तिमी 43 वर्ष 1 महिना 4 दिन मात्र बाँच्यौ, तर 100 वर्षको भारतीय साहित्यको योगदान गर्यौ। तर 100 वर्ष भारतीय साहित्यको योगदान गर्यौ। तिमी केवल नेपाली साहित्यलाई 25 वर्ष सेवा गर्यौ, तर अद्वितीय नै गर्यौ। तिमीले केवल नेपाली साहित्यलाई 25 वर्ष सेवा गर्यौ, तर अद्वितीय गर्यौ। तर आज तिम्रो अनुपस्थितिले नेपाली गोर्खा साह्रै टुरो भएको छ। तर आज तिम्रो अनुपस्थितिले नेपाली गोर्खा साह्रै टुरो भएको छ र हामी अनुभव गरिरहेका छौँ। तिमीले गरेको स्वत अस्तित्व र अस्मिताको कुरा आज पनि जस्ताको तस्तै छन्। तिमीले गरेको स्वत अस्तित्व र अस्मिताको कुरा आज पनि जस्ताको तस्तै छन्, आज तक त्यत्तिकै छन्। तिमीले लेखेको जुद्ध र जोद्धा खण्डकाव्य 1970 अझ यहाँ खाँचो भएको छ, अझ यहाँ खाँचो छ। र क्रान्तिकारी कवि तिमी, क्रान्तिकारी कवि तिमी, विद्रोही कवि तिमी, वेदनाको कवि तिमी, वेदनाको कवि तिमी, रोमान्टिक कवि पनि तिमी, जातीय कवि तिमी। तिमीलाई अझ हामी आजसम्म पनि सम्झिरहेका छौँ, सम्झिरहेका छौँ, सम्झिरहनेछौँ। धन्यवाद। र अर्को छोटो कविता तपाईँलाई भन्दै म लामो भन्दै चाहन्न, बोरिङ गर्नु चाहन्न म तपाईँलाई। र यो चाहिँ एउटा व्यङ्ग्य कविता भनेर मैले यो फेसबुकतिर पनि वाट्सएपतिर पनि साथीभाइहरूलाई पठाइसकेको छु। र अघि रामराज साईले एउटा गीत उयो गर्नुभयो नि अघि, नहोला तारा उदय भन्ने गीत, यो चाहिँ आज बिहानै मैले साथीहरूको ग्रुपमा हालेको छु, गीतै बनाएर मेरो उयसमा पनि छ। र यो गीत चाहिँ अब अगमसिंहले लेखेको 22वटा गीतहरूमध्ये एकदम सर्वश्रेष्ठ गीत भनेर साथीहरूलाई पनि हालिदिएको छु मैले, वाट्सएपमा पनि फेसबुकमा पनि हालिदिएको छु, साथीहरूले हेर्ने पनि हेऱ्यो होला। र अर्को कविता छ, र यो व्यङ्ग्य कविता भनेको छु मैले, तर जसिन्जन सरले यो व्यङ्ग्य कविता होइन तिम्रो, यो चाहिँ यसमा चाहिँ तिम्रो आक्रोश छ भनेर एउटा मन्तव्य दिनुभएको थियो। मैले उहाँहरूलाई पनि वाट्सएपमा हालेको थिएँ, त्यसको त्यस प्रकार प्रतिक्रिया आयो। र कविताको शीर्षक छ शहीद दिवस। तर यो त शहीद दिवस नै एकदम उयो हुन्थ्यो है, सान्दर्भिक हुन्थ्यो, तर आज है धेरै पछि म तपाईँहरूलाई भन्नु गइरहेको छु। शीर्षक भनिहालेँ मैले शहीद दिवस। आज 27 जुलाई शहीद दिवस। आज 27 जुलाई शहीद दिवस। हाम्रा ती वीर वीराङ्गना शहीदहरूप्रति सम्पूर्ण नेपाली गोर्खाको हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण छ। हाम्रा ती वीर वीराङ्गना शहीदहरूप्रति हाम्रो सम्पूर्ण गोर्खा हार्दिक हार्दिक श्रद्धाञ्जली छ। आज आफ्ना आमा बाबुले भरजवान छोरालाई सदा सदाको निम्ति माटोको निम्ति हराइपठाएको दिन। आज आफ्ना आमा बाबुले भरजवान छोरालाई सदा सदाको निम्ति माटोको निम्ति हराइपठाएको दिन। आफ्नी श्रीमतीले सिउँदोको सिन्दुर पुछेको र हातको चुराहरू चकनाचुर पारेको दिन, आफ्नो चकनाचुर पारेको दिन। आफ्नो छोरा छोरीले मुटु जोडले समाएर मट्टी दिएको दिन। आफ्नो छोरा छोरीले मुटु जोडले समाएर मट्टी दिएको दिन। नेताहरू र नेत्रीहरूले गोहीको आँसु पुछ्दै पुछ्दै भए पनि शहीद वेदीमा दीप प्रज्वलन खदा माल्य अर्पण गर्ने दिन। नेताहरू र नेत्रीहरूले गोहीका आँसु पुछ्दै भए पनि शहीद वेदीमा दीप प्रज्वलन खदामाला अर्पण गर्ने दिन। तर नेताहरू शहीदको रगत र परिवारको पसिनाको दहमा हाँसी हाँसी शहीदको उपहास गर्दै मस्ती गर्दै पौडी खेल्ने दिन। नेताहरू शहीदको रगत र परिवारको पसिनाको दहमा हाँसी हाँसी शहीदको उपहास गर्दै मस्ती गर्दै पौडी खेल्ने दिन। धिक्कार छ शहीद दिवस, धिक्कार। तर म भन्छु शहीद दिवस जिन्दाबाद, अमर शहीद जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
अव्यस्त स्तब्ध शून्य रातको सडकहरूमा लर्खडिँदै हिँड्न थाल्छन् हात र खुट्टाभरि खोपिएका ट्याटुहरू। जति रात गहिरिँदै जान्छ त्यति नै ट्याटुहरू चौराउँछन्। जब शून्य रातले छोडेर प्रभातको आगमन आरम्भ हुन्छन्, लडिरहेका हुन्छन् सडकभरि कोर्याक्स र फेन्सिडिलका बोतलहरू। म छोड्छु।
अनि हाम्रा यहाँ भर्खरका नयाँ पालुवा रूपमा साहित्यलाई अलिकता चिन्ने पक्ष लिएर आजको यो कार्यक्रममा अंशग्रहण गर्ने हाम्रा नानीहरूलाई र सबैलाई मेरो हार्दिक।
सुन्नुहोस् है, भुल पनि हुनसक्छ कोही बेला है। जिन्दगीको घाउहरू मनभित्र नै दुख्छ, जिन्दगीको घाउहरू मनभित्र नै दुख्छ। जैन र जेएनएम जति बोले पनि सबै कुराहरू बोल्दा बोल्दा नै सुके जस्तो लाग्छ। जैन र जेएनएम जति बोले पनि सबै कुराहरू बोल्दा बोल्दा सुके जस्तो लाग्छ। तरै पनि अति आदरणीयहरूसँग जैन र जेएनएम सबैसँग झुके झुके जस्तो लाग्छ। भनेका कुराहरू कतिवटा राम्रो होस् या नहोस्, भनेका कुराहरू कतिवटा राम्रो या होस् या नहोस्, तर एउटा न एउटा कुरा सत्य होला जस्तो पुगे जस्तो लाग्छ। बेसी बोल्ने मान्छे सबै, बेसी बोल्ने मान्छे सबै सबैसँग संसारमा दोषी भएर बाँचे जस्तो लाग्छ, सबैसँग दोषी भएर बाँचे जस्तो लाग्छ। मनको घाउ मनभित्र नै लुकाएर बाँचु बाँचु मलाई पनि त्यस्तै जस्तो लाग्छ। कता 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 मन मिलेर, कता कता मन मिलेर अथवा नमिलेर पनि कवितै कविताको गाउँमा कविताहरू यहाँको समक्षमा भनौँ भन्नु मलाई मन लाग्छ।
पर्यो र म लड्न गइरहेको छु। र कवि गिरीले कविता मात्रै होइन, कथा, निबन्ध, नाटक सबैतिर कलम चलाएका छन्। तर उहाँ मूलत मुख्य रूपमा चाहिँ उहाँ कवि नै हुनुहुन्छ।
सायद कति नानीहरू भावशून्य छ, भावना बेगारको भावनाविहीन भएको जस्तो मलाई लाग्छ। यो अहिलेको जुन यो जुन आधुनिक उपकरणको मैले आजको यो सभा यहाँ नै
होइन, मिडियाकर्मीहरूलाई धन्यवाद भन्छु।
सरी, यहाँनिर मिडियाकर्मी जति पनि आउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। अनि उहाँहरू नै हुनुहुन्छ हामीलाई बाहिर निकालेर प्रचार प्रसार गरिदिने, उहाँहरूलाई नै बाहिरको मान्छेको मन घर घरमा पुर्याइदिने उहाँहरू नै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अध्यक्षको अनुमति लिएर यहाँ आजको सभा यहाँ नै समापन अनि हुने घोषणा गर्दछु।